देश बन्ने भनेको पाखुराको दमले हो, पसिनाले बन्ने हो देश है। त्यो देश बनाउने अभियानमा आउनुहोस् तपाईँहरू। मैले अघि भनिसकेँ, आर्थिक सहयोगै गर्नुपर्छ भन्ने छैन, सक्नुहुन्छ भने त्यो पनि गर्नुहोस् देशका लागि, विकासका लागि। यहाँ यो चाहिँ दिएको पैसा महाबिर पुन सरले जग्गा किन्ने, घर बनाउने हो र है। बिजोको अवस्थामा पनि हिँडिराख्नु भएको छ, घरि चप्पल चुट्यो भने त्यो चुटेको चप्पल गाँसेर ला जस्तो देख्दैछ होइन। उहाँले एउटा फ्याक्ट्री बनाउन खोज्दै हुनुहुन्छ। त्यस्तै एउटा व्यक्ति हो हर्क साम्पाङ, जसले देश बनाउन खोजिरहेको छ है। अनेक परी भनेको छ, भिजन छैन भनेको छ, के छैन भनेको छ, कसले के भिजन भनेको के हो त्यो तपाईँको छैन, उहाँहरूलाई के थाहा बेकारमा है। गफ गरेर देश बनाउँछु भन्छ है, विदेशी ऋण काटेर बाटो बनाउँछु भन्छ, त्यो हो भिजन। यो देश बनाउने भनेको हामी सबैजना मिलेर बनाउने हो। त्यसका लागि हामी इमान्दार बन्नु पर्यो, मेयर मेयर जस्तो हुनु पर्यो होइन, वडा अध्यक्ष वडा अध्यक्ष जस्तो हुनु पर्यो, व्यापारी व्यापारी जस्तो हुनु पर्यो, प्रहरी प्रहरी जस्तो हुनु पर्यो। हामीले हाम्रो ड्युटी काम गऱ्यौँ गरेनौँ भन्ने कुरा हो, पत्रकार पत्रकार जस्तो हुनु पर्यो। तर हामी यहाँ के छ, बिहानदेखि बेलुकासम्म गुनासो गर्छौँ, अरूलाई मात्रै गुनासो गर्छौँ, त्यसले गर्दा यस्तो भयो, म त ठिकै थियो, त्यसले गर्दा बिग्रेको भनिन्छ। आफूले चाहिँ केही गर्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो अरूलाई दोष नै होइन, त्यो खालको चाहिँ बानीलाई पनि हामीले सुधार्नुपर्छ भन्ने म भन्न चाहन्छु। यो चिजहरू छन्। अब यहाँनिर चाहिँ मैले दुई चारवटा कुरा तपाईँहरूलाई एक्स्ट्रा सुनाउनै पर्ने हुन्छ। यो आज एउटा मौका पनि मिलेको छ होइन। हामी इमान्दार छौँ त, छातीमा हात राखेर भनौँ त आज हामी इमान्दार छौँ। कसै न कसैलाई केही न केही ठग्नु छ यहाँ होइन। एउटा एयरपोर्ट बनाउँदाखेरि चाहिँ 10 अर्ब पैसा ठग्यो भन्ने भएर आएको छ कि छैन है। ठुलोलाई ठुलै ठग्नु छ, सानोलाई सानै ठग्नु छ। हामी सबै ठगै ठग भयौँ, ठगको देश भयो यो है। अब बदल्नुपर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिडिया मार्फत भन्न चाहन्छु, अब हामी इमान्दार मान्छेहरूको देश हो नेपाल भन्ने हुनु पर्यो है।
महाबिर पुनको सरको स्टाइल हो नि त,
नेपाल भन्ने बित्तिकै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा जाउँछ, राम्रो राम्रो देशमा भिजा पनि दिँदैन है।
त्यो धेरै दिएको त्यस्तो।
टुरिस्ट भिजा भन्छ, लुकेर बस्छ त्यहीँ भनेर भइसक्यो त्यो भइसक्यो। त्यो खालको नाम तपाईँको चाहिँ बदनाम कमाएर बसिराखिएको छ हामी होइन। लाज हुँदैन हामीलाई, लाज लाग्नुपर्छ। म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु, अबदेखि हामी चाहिँ तपाईँको इमान्दार बन्नुपर्छ। हामी सबैले यो चाहिँ तपाईँको समाजको, यो देशको जिम्मा लिनुपर्छ हामीले।
तपाईँहरूले देखिरहनु भएको छ यहाँ महाबिर पुन किताब आत्मकिताबमा सिग्नेचर गर्दै यहाँनिर सहयोगी मनहरूलाई दिनुहुँदैछ।
म यहाँ एउटा सानो कुरा लिन के अरे भन्न चाहन्छु, यो भानुचोकमा तपाईँको चाहिँ भुइँमा फोहोर फाल्नु भएन है। के अरे के के खायो भुइँमा फाल्यो, हुन त सानो कुरा हो है। कति गैर जिम्मेवारी त्यहीँबाट हामी सुरु हाम्रो चाहिँ देखिन्छ नि होइन। हामीले धरानको सरसफाइका लागि, हाम्रो धरानको चाहिँ उन्नति प्रगतिको लागि हामीले सोचेको रहेछौँ त, छरेछौँ छैन रहेछौँ। म यहाँनिर चाहिँ तपाईँको टेम्पो चलाउने, सफारी चलाउने, बस चलाउने व्यवसायी चाहिँ साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यात्रुहरू बोक्दाखेरि धरान बाहिरको यात्रुहरू पनि बोक्नुहुन्छ होला, उहाँहरूलाई पनि सम्झाउने त त्यो नफालौँ है, के के खाएर है, एउटा सानो डस्टबिन छ यहाँ हालौँ भने। यो सानो कुरा गर्दैछु मैले है। चेन्ज भनेको सानो कुराबाट आउने हो, कुनै पनि कुरा चाहिँ सानोबाट आउने हो। त्यति मात्रै गरिदिनुहोस्, त्यसपछि रेस्पोन्सिबल हामी कतिको छौँ भन्ने कुराहरू हुन्छ। त्यस्तै मसिना मसिना आनी बानीले हामी को हो भन्ने देखिन्छ। समग्रमा हेर्दाखेरि हामी नेपालीहरू कस्तो देखेका छौँ आज है। युएसएले तपाईँको चाहिँ युएसएड अन्तर्गतको सहयोग कट्टा गरिदियो भनेर भन्छ, के कसले के गर्यो सहयोग, अब अनुदान आउनु छोड्यो भन्छ। किन आउनु छोड्यो त भन्दाखेरि पानी तपाईँको चाहिँ खुवायो भनेर दिएको अनुदानले घर बनाउँछ होइन। स्कुल खोल्यो भनेको मान्छेले त भरे उता आफ्नो जग्गा पो किनेर आउँछ। यस्तो खालको फटा भएको कारणले गर्दाखेरि यी नेपालीहरू सबै यिनीहरू चाहिँ बेइमान, यिनीहरू फटा हो भनेर हर्क साम्पाङ जस्तो मान्छेलाई पनि त्यो दाग लागिसक्यो आज होइन। तपाईँहरूलाई त्यो दाग लाग्दाखेरि खुसी लाग्छ भन्नुहोस् त, यहाँ लाग्छ? जोडाले भन्नुहोस् अलिक, लाग्छ? के लजाइराख्नु बिचमा है। उद्घोष गरौँ आजदेखि म सुध्रिन्छु भनेर, हामी बिग्रेका छौँ भने पनि है। मिडिया मार्फत भन्न चाहन्छु, हामी सबै चोर फटा होइन, हामी सबै बेइमान भइसक्यौँ। अन्तर्राष्ट्रिय जगतमा त्यही भन्छ हामीलाई। हाम्रो पासपोर्ट देखाउँदा तपाईँ इन्टरनेसनल इमिग्रेसनमा उपर फाल्छ, यो फटा यो भनेर। त्यो खालको छवि हाम्रो भइसक्यो। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली समाजलाई आज भन्न चाहन्छु, अब हामी सुध्रौँ। हामी इमान्दार बनेनौँ भने मैले अघि भने 500 जना महाबिर पुन जन्मिँदा पनि यो देशमा हुनेवाला केही पनि छैन है। 1000 जना हर्क साम्पाङ जन्मिँदा पनि यो देशमा हुनेवाला केही छैन, हुनेवाला केही छैन।
त्यसले गर्दा हामी सबैजना सुध्रन जरुरी छ। त्यो चिज हो। हामी सबैजना इमान्दार भएर हिँड्न जरुरी छ। हामी सबै चाहिँ ठग भइसक्यौँ, बेइमान भइसक्यौँ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु होइन, आज चाहिँ नि यो राम्रो अवसर हो है। यो च्यारिटीले के गर्छ त भन्दाखेरि दिने कल्चरको सुरुवात गर्छ। सबै हामी लिन मात्रै खोज्छौँ होइन, यो समाजमा केही नदिने, लिने मात्रै। के लिने बिचमा? यो समाज र के अरे बारी एउटै हो। त्यो बारीमा तपाईँले खन्नुभयो, खोर्सिनु भयो, केही कुरा रोप्नुभयो भने पो तपाईँले केही पाउनुहुन्छ, तपाईँको छोराछोरीले केही पाउँछ। केही गरेकै छैन, सिनको केही भाँचेकै छैन, अनि बारीमा जाँदा के हुन्छ? सिरू मात्रै पलाइरहेको हुन्छ, त्यो पनि पलाउँदैन हिसाबले। त्यसले गर्दाखेरि art of giving, charity is all about art of giving भनेको, च्यारिटी भनेको चाहिँ दिने कला हो, दिएर दिएर आत्मसन्तुष्टि हुने, दिएर महान बन्ने है। केही तपाईँसँग छैन भने पनि श्रमदान गर्नुहोस् न, पैसै दिनुपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि म भनिरहेको छु, श्रम हप्ताको 6 दिन 7 दिन हुन्छ, 7 दिनमा 6 दिन आफ्नो पेटको लागि गर्नु, तर एक दिन चाहिँ यो देशको लागि तपाईँले श्रम गर्नै पर्छ अनिवार्य रूपमा। बारम्बार भनिराखेको छु, बारम्बार भनिराखेको छु। कहिले बुझ्ने मैले भनेको यो कुरा? जबसम्म हामी सबै मिलेर श्रम गर्दैनौँ तबसम्म यो देश बनेछ भने कान काटेर फालिदिन्छु म। कुराले गफले देश बन्ने हो र? गफै गर्ने भने त यो भाषण म 6 महिना यहीँ उभिएर गरे गरे गर्छु, सकिँदैन। तर गफले बन्दैन देश। देश बन्ने भनेको पाखुराको दमले हो, पसिनाले बन्ने हो देश है। त्यो देश बनाउने अभियानमा आउनुहोस् तपाईँहरू। मैले अघि भनिसकेँ, आर्थिक सहयोगै गर्नुपर्छ भन्ने छैन, सक्नुहुन्छ भने त्यो पनि गर्नुहोस् देशका लागि, विकासका लागि। यहाँ यो चाहिँ दिएको पैसा महाबिर पुन सरले जग्गा किन्ने, घर बनाउने हो र है? बिजोको अवस्थामा पनि हिँडिराख्नु भएको छ, घरि चप्पल चुट्यो भने त्यही चुटेको चप्पल गाँसेर ला जस्तो देख्दैछु होइन। उहाँले एउटा फ्याक्ट्री बनाउन खोज्दै हुनुहुन्छ। त्यस्तै एउटा व्यक्ति हो हर्क साम्पाङ, जसले देश बनाउन खोजिरहेको छ है। अनेक परी भनेको छ, भिजन छैन भनेको छ, के छैन भनेको छ, कसले के भिजन भनेको के हो त्यो तपाईँको छैन, उहाँहरूलाई के थाहा बेकारमा होइन। गफ गरेर देश बनाउँछु भन्छ है, विदेशी ऋण काटेर बाटो बनाउँछु भन्छ, त्यो हो भिजन। त्यो भनेको चाहिँ छिमेकीको तपाईँको छैन, छिमेकीबाट ऋण ल्याउँछु अनि मासु भात खान्छु, गहना र लुगा लाउँछु अनि ठाँटिएर हिँड्छु भने जस्तो हो होइन। आफ्नो के छ? आफू चाहिँ केही नगर्ने, उपर खुट्टी लाएर चाहिँ नि पेट लडाएर बसिराख्ने, त्यो हो भिजन। त्यसलाई भन्छ भिजन है। यो देशमा विकास छ त तपाईँको दुई हातमा छ। यो देशको बजेट भनेको तपाईँको दुई हात हो। तपाईँको दुई हात चल्छ होइन, तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ भने यो देश बन्छ, तपाईँले काम गर्नुहुन्छ भने यो देश बन्छ, नत्र बन्दैन। यहाँ राजा आओस् कि जोसुकै आओस् न, बन्नेवाला छैन है। मेरो पनि आशा तपाईँले हेरिराख्छ, म धरान बनाउन सक्दिनँ, एक्लै बनाउन सक्छु र? सक्दिनँ। त्यो कोकाको पानीलेकै कुरा गरौँ न, हजारौँ मान्छे तपाईँहरूले सहयोग गरेर नम्बर आइपुग्यो होइन। विश्वले चिनिसक्यो चाहिँ हामीले सेल्फ भोलिन्टियरिजममा वर्ल्ड रेकर्ड राखिदियौँ, श्रमदानमा वर्ल्ड रेकर्ड राखिदियौँ हामीले होइन। अनि त्यो खालको चाहिँ काम गराइलाई चाहिँ यस्तो उस्तो भनेर गाली गर्नेहरू पनि छ। म सबैजनालाई भन्न चाहन्छु, मेरा समर्थकहरू, हाम्रो विचारलाई मन पराउने हाम्रा चाहिँ सबैजनालाई भन्न चाहन्छु, त्यो खालको तपाईँको अल्छी गफ गरेर खाने, देश लुटेर खाने, माथि ठुलो नेताले भत्काइदिन्छ, त्यसकै चोइटा चोइटी चाहिँ तलमा आएर खान्छु भनेर जिउ पाल्ने, त्यो खालको आशा है, त्यो खालको चाहिँ तपाईँको चाहिँ आशामा बाँच्नेहरू, त्यो प्रवृत्तिलाई निर्मम प्रहार गर्नुपर्छ, निर्मम प्रहार गर्नुपर्छ। प्रतिवाद गर्नुहोस्। सामाजिक सञ्जालमा त्यस्तो मान्छेहरूलाई तपाईँको चाहिँ शिर ठाडो बनाउन नदिनुहोस् है। कसैले त्यसो भन्नु भने त गाली गरिहाल्नु। यहीँबाट म भन्न चाहन्छु, काम गर्नुपर्छ भन्ने चाहिँ एउटा होइन, सुरुवात गर्ने मान्छेलाई जहिले जहिले जे पाए त्यही भनेर चाहिँ दुःख दिइरहेको छ। म सबै नेपालीलाई भन्न चाहन्छु, काम गरेर चाहिँ देश बन्ने हो, गफ गरेर देश बन्ने होइन। त्यसले गर्दा गफ गरेर देश बनाउँछु भनेर कोही कसैले भन्छ भने त्यसलाई निर्मम प्रहार गरिहाल्नु है। त्यस्ता तत्त्वले चाहिँ शिर उठाएर अजङ्गको भएर है बसेकै कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई अपमान छ यहाँ। यो रिक्सा तान्ने भाइहरूलाई ए उता जा भन्छ, उता जानुपर्ने के छ होइन? तमाम म तपाईँको चाहिँ यहाँनिर ज्याला मजदुरी गरेर बस्ने मान्छेहरूको एउटा प्रतिनिधित्व पनि गर्छु म होइन। पसिना बगाएर खाइराखेको छ, उसलाई अपमान किन गर्नुपर्ने भन्दाखेरि काम गर्नु हुँदैन, काम गर्ने मान्छे सानो हो, काम गर्ने बित्तिकै त्यो लाज लाग्ने कुरा हो भन्ने खालको जुन एउटा चाहिँ नि गलत मनोविज्ञान हाम्रो देशमा फैलाइदिएको छ। अनि गफ गरेर ठुलो खाने मान्छे चाहिँ ठुलो, चोरेर खाने मान्छे चाहिँ ठुलो, भ्रष्टाचार गरेर खाने मान्छे चाहिँ ठुलो, तर ज्याला मजदुरी गरेर दिनभरि सफारी चलाएर दिनभरि सानोतिनो काम भए पनि ज्याला मजदुरी गरेर खानु चाहिँ त्यो चाहिँ सानो एकदम त्यो चाहिँ अपमानित भनेर भन्ने जुन मनोविज्ञान छ, यो मनोविज्ञानलाई हामीले भत्काउन सकेनौँ भने देश बन्नेवाला छैन। म त्यो भन्न चाहन्छु। काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। काम गरेर देश बनाउँछु भन्ने मान्छेलाई हौसला बढाइदिनु त कता हो कता, जे पाए त्यही भनिदिएको छ, घरि मुद्दा लगाइदिएको छ, घरि के। अब देश बनाउने हाम्रो श्रमदानको अभियान यो मुद्दा सुद्धाले टेर्नेवाला छैन। अब हेर्नुहोस्, हामी टेर्दैनौँ, हामी जसरी पनि हाम्रो देश बनाउँछौँ कि बनाउँदैनौँ? साथ दिनुहोस्, तपाईँहरूले मलाई साथ दिनुहोस् है। बारम्बार भनिरहेको छु कि दिनुहुन्न भने पनि नदिनुहोस्, एक्लै गरिरहेको छु। हिजो म यस्तै भन्थेँ होइन, भानुचोकमा एक्लै कराउँदा। खन्नु आउनुहोस्, भोलि पनि छ श्रमदान स्वस्तिका चोकमा बिहान 6 देखि 8 बजीसम्म, 8 देखि उता छैन। अब फुर्सद साह्रै छैन भन्दा के भन्नु र, फुर्सद हुने तपाईँको छैन होइन, यतातिर तिग्रा र पाखुरा लडाएर सुतिराख्नु हुँदैन साथी हो। म त्यो भन्न चाहन्छु। हजारौँ युवाहरू छन् यहाँ त्यस्ता है, खानु पुगेको छ, लाउनु पुगेको छ, आरामले बसेको छ, त्यो होइन। अब धुस्रे र फुस्रे, असिन र पसिन, हस्याङ र फस्याङ काम गरिहिँड्नुपर्छ, त्यो चिज हो। म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू छन् भनिरहँ भने नभनौँ, धेरै छोटो भन्नुभएको थियो, मैले 1 मिनट बोलेँ होला हो। यो छ सबैको तपाईँको चाहिँ नि दिमागको बिर्को खोल्नुपर्छ है। तपाईँ बोल्नुपर्छ, बन्द दिमागको बिर्को खोल्नुपर्छ। एकचोटि भनौँ त, तपाईँ अब बोल्नुपर्छ, बन्द दिमागको बिर्को खोल्नुपर्छ। राइट हो। सज्जन मान्छेहरू नबोलेरै हो नि त तपाईँको फटाहरू मात्रै बोलेर देश बिग्रेको क्या। अब सबैजनालाई म बोल्नका लागि इन्करेज गर्न चाहन्छु। यति भन्न चाहेँ। अन्त्यमा चाहिँ नि हाम्रो सरलाई धन्यवाद, उहाँको चाहिँ नि टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो नानीहरूले पनि कोकाको लागि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई धन्यवाद दिँदै, धन्यवाद भन्दै नै सुरु गरेको, बिचमा अलिकति धन्यवादै भने होइन कि के पो भने बिचमा, के अरे अन्त्यमा पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। हाम्रो चाहिँ नि सबैजनाको जय होस्, राम्रो होस्, इमान्दार बनौँ। नमस्कार।
धन्यवाद।